हेलो।
Papaya.
Papaya. Hello, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म र बाबु धेरै दिनपछि बाहिर एकछिन निक्लिँदैछौँ। हावा चलेको छ, चिसो चिसो छ। हिजो नि पानी परेको थियो अलिअलि यता, आज पनि हल्का परेको थियो है। घाम पनि प्लस हावा पनि चलिरहेको छ। म पनि यहाँ हेर्नु न, अब बिरामी भएर बल्ल, के अरे 9 दिन 8 दिनको दिन बल्ल काममा गएँ भने, नत्र त म पनि बिरामी नै थिएँ। बाबु बिरामी थियो, 2 हप्ता स्कुल गएन, छोरा पनि। अनि त्यसपछि त म पनि, बाबु निकै भएको थिएन, म पनि बिरामी भइदियो भने हेर्नु न, स्वर पनि अहिले पनि राम्ररी खुलेकै छैन। त्यही भएर 9 दिन 8 दिन काममा गएन है। त्यही पनि 2 दिन जति गरेँ। अनि यहाँ मलाई फेरि छुट्टी दिएको छ 2 दिन। त्यही भएर आज छुट्टीको दिनमा यसो आमा छोरा निक्लेको छौँ। अब कता कता हुन्छ यता चोकतिर, यो चाहिँ चर्च। आज मे 1। हजुर।
Not good.
के? हँसाउँछ यसले फेरि गर्दा। यसको हामी चाहिँ अनि फुच्चे र म चाहिँ त्यो एलेहोपमा गयौँ है, त्यो सपमा। मैले चाहिँ त्यहाँ के अरे मेरो फोनको चार्जर लिन थियो। अनि हुन त घरमा पनि छ कि छैन त, तर एक्स्ट्रा के अब कहिले कहिले चाहिन्छ नि त। अनि यसो हेरेको खासै चित्त बुझ्दो देखेन भने छन त थियो कि। अनि पछि उसको बाबासँग गएको बेलामा लिनु पर्ला भनेर लिएन, हेरेर मात्रै आएँ है। अनि यो फुच्चेले चाहिँ त्यहाँ के के त्यो बलवाला, त्यो ग्लोभ्सवाला बल पनि थियो कि, अनि त्यो देखाउँदैछ भने त्यसले मलाई। अनि हामी पनि त्यत्तिकै सामानहरू लिएन, खास मेन त अब चार्जर लिनु गएको, चित्त बुझ्दो भेटेन। अनि फुच्चेले चाहिँ त्यहाँको टोयहरू यसो खेलाउँदैछ, म चाहिँ यहाँ ए हेर्नुहोस् न आफूले आफूलाई हेर्दैछु भने सिसामा टक्क। अनि एकछिन त्यहाँ पसल घुमेर सामानहरू त्यहाँ चाहिँ लिएन। अनि हामी चाहिँ पछि फुच्चेको लागि चाहिँ पेन्सिल इरेजर लिनको लागि चाहिँ फिनाकतिर गयौँ कि। त्यहाँबाट निक्लेर चाहिँ यहाँ चाहिँ खासै चित्त बुझ्दो सामानहरू पाएन। अनि त्यो म्युजिक बजेको भएर चाहिँ मैले त्यो सबै कपिराइट हुने कि म्युजिक त्यो साइडमा बजेपछि, त्यही भएर मैले चाहिँ सबै म्युट गरेको छु। अनि त्यही भएर मेरो छुट्टै भोइस रेकर्ड गरेर यहाँ हालेको छु, एड गरेको छु। हेर्नुहोस् न, सामानहरू त राम्रै छ कि यहाँ पनि एलेहोपमा, तर खासै मलाई चाहिँ चित्त बुझेन कि, अनि मैले लिएन। हामीहरू चाहिँ त्यसपछि फर्क्यौँ। अनि फर्क्यौँ भन्नाले फिनाकतिर गयौँ के, फुच्चे र म चाहिँ, बाबु र म चाहिँ।
Bye bye.
आज विकेन्ड भएर होला नि है, कति मान्छेहरू के।
Gauche droite.
अब यता जाउँ।
हस्, हामी उताबाट आउने हो, उताबाट छिर्ने हो।
एलिभेटर।
अँ। के के लियो पर्सि तिमीले?
Erasers, pencils.
कति रे त्यो इरेजरलाई? कति पिस छ त्योभित्र?
Five.
फाइभवटालाई कति युरो रहेछ हेर्न, त्यही लेखेको छ त।
5 5.29 euro.
हो, 5.29 सेन्ट। अनि त्यो नि?
3.89 cents.
हो, ल जाऊँ अब यताबाट जाऊँ न, कता जानु लाग्यो?
बाबु र म चाहिँ है मेरो लागि यो दोकानमा आयौँ है। अनि बाबुको पेन्सिल र इरेजर किनेर त्यसैको छेउको दोकानमा यो नाटुरामा आएको, त्यहाँ चाहिँ मैले वान पिस लिएको छु है दुइटा। अनि त्यहाँ चाहिँ कस्तो भने अहिले यो मदर्स डे अफर लागेको रहेछ, दुइटा ड्रेस किन्दाखेरि एउटा प्यान्ट भए पनि टी सर्ट भए पनि फ्रीमा पाउँदो रहेछ कि। अनि मलाई थाहा थिएन, अनि मैले चाहिँ दुइटा लिएँ। अनि त्यसपछि एउटा टी सर्ट पनि पाएँ क्या मैले फ्रीमा। अनि त्यही भएर यहाँ चाहिँ गीतहरू बजेको थियो भोइस, अनि कपिराइट होला भनेर मैले चाहिँ त्यो म्युट गरेको छु है त्यहाँ बोलेकोहरू चाहिँ।
अब यहाँ म्याङ्गोमा जाँदैछौँ हामीहरू। यो फुचीको लागि पातलो ज्याकेटहरू हेर्नु। सानो त तल जाऊँ है, आऊ त तल जाऊँ, आऊ। कम। म्याङ्गोमा पाएन फुचीलाई कपडा, त्यही भएर एचएनएमतिर आएको छौँ। मेरो चाहिँ सपिङ भयो। यसको सपिङ भन्नाले यसको चाहिँ पातलो ज्याकेट किन्नु लागेको है, त्यही भएर यहाँ एचएनएमतिर आएको। पाउँछ कि पाउँदैन यहाँ। अब चाहिँ हामी यसको सामान किनेर अब फर्किँदैछौँ। उहाँजीले के खाने रे तैँले? मेरो त यहाँ स्वर पनि कस्तो भएछ भने मेरो स्वर पनि यहाँ सुन्नै यहाँ गाह्रो भएछ बोल्नलाई पनि। अब हामी बाहिर गएर के खाने भनेको रे? McDonald's. Okay. अब चाहिँ हामी बाइसेस्यादोतिर जाँदैछौँ।
हामी चाहिँ आएर है यहाँ बाइसेस्यादोको म्याकडोनल्ड्समा गएको थियौँ है। अनि बाबुले यहाँ चाहिँ के खाने भनेर चुज गर्दैछ। अनि मलाई पनि अझै सोध्छ कि मम्मी के खाने हो, के हेर्नुहोस् त भन्दैछ है। अनि मलाई पनि सोध्दैछ। अनि मैले तिमीले के खाने हो त्यो हेर न, अनि त्यो के के खाने हो त्यो चुज गर न भनेर मैले भनिराखेको छु।
अनि त्यहाँ चाहिँ म्युजिक बजिरहेको थियो, त्यसले कपिराइट हुन्छ भनेर मैले चाहिँ त्यो म्युट गरेर यसरी भोइस चाहिँ छुट्टै रेकर्ड गरेको छु है। हेर्नु न, त्यो बाबुले चाहिँ आफैले यहाँ बर्गर रे अनि फ्रेन्च फ्राई अनि चिकन नगेट्स भन्दैछ, के के अब चुज गरिराखेको छ है। अचेलको बच्चाहरू है खालि यस्तो खानु खोज्ने के। हुन त उसलाई त धेरै त खुवाउँदैनौँ हामीले है, कहिलेकाहीँ यस्तो अब धेरै भनेको अब महिनामा एकचोटि अनि अब एक महिनामा दुईचोटि त्यसरी खुवाउँछौँ। धेरै चाहिँ हामीले त्यसरी दिँदैनौँ कि उसलाई चाहिँ, कहिले कहिले मात्रै हो। अनि धेरै खानु पनि राम्रो हुँदैन भन्छौँ कि हामीले चाहिँ। अनि त्यही भएर कहिले कहिले चाहिँ खाने भन्छ। अनि ऊ आफैले, हेर्नु न, ऊ आफै आफ्नो खानेकुरा लिनको लागि उहाँ टक्क अगाडि गएर बसेको छ भने। अनि यहाँ चाहिँ मैले चाहिँ धेरै अरू भिडियो बनाइनँ। ऊ हेर्नु न, लिएर ऊ चाहिँ बास्ना सुँघिरहेछ भने हँसाउँछ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो है? हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला। Bye bye, thank you for watching.